दर्शकवृन्द साथीहरू, आज म तपाईहरुलाई पृथक किसिमको भिडियो लिएर आइरहन लागेको छु। आज तपाईहरुलाई मैले यो काठमाडौँ भेलीमा रहेका विभिन्न नदीहरू बागमती नदीमा मिसिन्छ। यहाँका काठमाडौँ उपत्यकाका प्रमुख नदीहरू, विभिन्न नदीहरू कहाँ कुन अवस्थामा कुन ठाउँमा मिसिन्छ, सङ्गम स्थल कुन कुन नदीको कता कता हो र अन्तिममा बागमती नदीमा मिसिएर चोभार डाँडा गल्छी भएर यो उपत्यका बाहिर यो पानी निस्कन्छ। सो सम्बन्धमा सत्य तथ्य तपाईहरुलाई बताउन खोजिरहेको छु। यो नदीहरू, प्रमुख नदीहरूको सङ्गम स्थल दोभानहरू देखाउँदै आजको यो भौगोलिक नदीको बनावट जानकारीको लागि देखाउन खोजिरहेको छु। म यसरी तपाईहरुको सामु उपस्थित भइसकेको छु। तपाईहरु देख्न सक्नुहुन्छ, म गोविन्द बहादुर राई, मेरो युट्युब च्यानलबाट यहाँहरूलाई स्वागत छ। म अहिले उभिरहेको स्थान नरेफाट हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 नरेफाटको अगाडि बजार बस्तीसँगै म उभिरहेको छु। म अहिले नरेफाट दोभानमा छु। तपाईहरु देख्न सक्नुहुन्छ। तपाईहरुलाई म बिस्तारै अगाडि लान्छु दोभानतिर। तपाईहरु देख्न सक्नुहुन्छ यसरी अगाडिको पुल हनुमन्ते पुल हो। हनुमन्ते खोला भएर बगेर आउने खोला तपाईहरु देखिरहनु भएको छ भने यसको ठ्याक्कै उत्तरपट्टिबाट आइरहेको खोला मनोहरा खोला हो भन्न चाहन्छु। तपाईहरु देख्न सक्नुहुन्छ यसरी मनोहरा खोला। अगाडि गएर म तपाईलाई देखाउन चाहन्छु। म अगाडि बढिरहेको छु। यस क्षेत्रको दृश्यहरू देखाउँदै म अगाडि बढिरहेको छु। यो बगर छ, अलिकति उजाड देखिन्छ यो, किनभने दुई नदीको सङ्गम स्थल यो बर्खाको याममा बाढीले अलिकति उजाड बनाएको अवस्था देख्न सक्नुहुन्छ। यो अगाडि देखिरहनु भएको यो मनोहरा खोला हो। तपाईहरु यसरी मनोहरा खोला बगेको देख्न सक्नुहुन्छ भने अब यसरी हेर्दै जाँदा तपाईहरु देख्न सक्नुहुन्छ यो पूर्वपट्टिबाट बगेर आएको त्यो पुल मुनिको चाहिँ हनुमन्ते खोला हो। यो हनुमन्ते खोला यतापट्टि देखिरहनु भएको छ मनोहरा खोला। यो मनोहरा खोला यसरी बगेर आएर यसो हनुमन्ते खोलामा मिसिएर गएको छ। अब यसरी मिसिएर गएको यो खोला चाहिँ बागमतीतर्फ, बागमती नदीतर्फ गइरहेको खोला हो। अब यो खोलालाई हनुमन्ते खोला वा मनोहरा खोला के भनिन्छ अझै बुझ्नै बाँकी छ। म तपाईलाई त्यहाँ बागमती नदीमा मिसिएको ठाउँमा सबै कुरो बुझेर म बताउँला। यसरी तपाईहरु देख्न सक्नुहुन्छ हनुमन्ते खोला अनि यताबाट बगेर आएको मनोहरा खोला यसरी यो मिसिएको सङ्गम स्थल हो। अब यसरी मिसिएर चाहिँ यतापट्टि खोला उत्तरतर्फ बगिरहेको खोला देख्न सक्नुहुन्छ। यो खोला बागमती नदीमा गएर मिसिन्छ। अब तपाईहरुलाई मैले चाहिँ यसरी देखाउँदै गर्दा तपाईहरुलाई म यहाँको वरिपरिको दृश्य देखाउन चाहन्छु, यहाँको बजार बस्ती देखाउन चाहन्छु। म यसरी यो रोडतिर निस्केँ, यसरी रोडतिर निस्केँ म। अब तपाईहरुलाई यो मनोहरा खोलातर्फको दृश्य देखाउँछु। यसरी अगाडि बढ्दै जाँदाखेरि तपाईलाई यो मनोहरा खोला देख्न सक्नुहुन्छ भने अब ठ्याक्कै यसको अपोजिट यतापट्टि नरेफाट देख्न सक्नुहुन्छ, नरेफाटको बजार बस्ती। यो क्षेत्र काठमाडौँ महानगरपालिका वडा नम्बर 32 नरेफाट पर्दछ भने अब तपाईहरुलाई चाहिँ मैले यतापट्टि पारिपट्टि देखाएँ। पारिपट्टिको बजार बस्ती चाहिँ भक्तपुर जिल्ला भक्तपुर उपमहानगरपालिका वडा नम्बर 1 का बजार बस्तीहरू देख्न सक्नुहुन्छ भने सँगै रहेको यो मनोहरा खोला। यसरी तपाईहरु देख्न सक्नुहुन्छ पारिपट्टि भक्तपुर जिल्ला भक्तपुर उपमहानगरपालिका वडा नम्बर 1 लोकन्थली र यता पारिपट्टिको तपाईहरु देखिरहनु भएको ललितपुर जिल्ला टिकाथली पर्दछ। यो पारिपट्टिको टिकाथली बजार बस्ती भनेदेखि यतापट्टि पूर्वतर्फ भक्तपुर जिल्ला लोकन्थली भने यतापट्टि नरेफाँट काठमाडौँ महानगरपालिका अन्तर्गत रहेको नरेफाँटको यो सङ्गम स्थल देखाउन चाहे। यो तीन जिल्लाको सङ्गम स्थल, यो तीन जिल्लाको सङ्गम स्थल यो हनुमन्ते खोला र मनोहरा खोलाले छुटाएको देख्न सक्नुहुन्छ। र यसरी म तपाईँहरू देख्न सक्नुहुन्छ यो हनुमन्ते खोला र यो मनोहरा खोलाको दोभानमा छु म। यो तीन जिल्लाको दोभान तपाईँहरूले देखिरहनु भएको छ। यो तीन जिल्लाको दोभान भक्तपुर, ललितपुर, काठमाडौँ जिल्लाको दोभान यो हनुमन्ते खोला र मनोहरा खोलाले छुट्याएको, नदीले छुट्याइएको यो तीन जिल्ला। त्यसैलाई यो महत्त्वपूर्ण स्थान हो। यो ऐतिहासिक भौगोलिक हिसाबले यो महत्त्वपूर्ण स्थान भएको हुनाले तपाईँहरूलाई मैले यहाँ आएर यो भिडियो बनाउन चाहेँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो यसरी तीन जिल्लाको दुई खोला हनुमन्ते खोला र मनोहरा खोला मिसिएर बग्दै गएको, यो पश्चिमतर्फ बग्दै गएको यो खोला बागमती खोलामा मिसिन्छ भन्न चाहन्छु। बागमती खोलामा मिसिएको ठाउँतर्फ म पुर्याउन चाहन्छु। तपाईँहरूले भिडियो स्किप नगरी हेर्नुहोला, किनभने तपाईँहरू यो महत्त्वपूर्ण ऐतिहासिक खोला नदीहरूको सङ्गम स्थल दोभानहरू हेर्न छुट्नुहुनेछ। त्यसैले तपाईँहरूले अन्तिमसम्म यो भिडियोलाई हेरी साथ दिनुहोला भन्न चाहन्छु। दर्शकवृन्द साथीहरू, म मनोहरा खोला हनुमन्ते खोला हुँदै म यो बागमती खोलामा आइपुगेँ, बागमती नदीमा। तपाईँहरू देख्न सक्नुहुन्छ म अहिले यहाँ उभिरहेको दृश्य हनुमन्ते खोला र मनोहरा खोला मिसिन गएको यो दोभानतिर म तपाईँलाई लगिरहेको छु। यो हनुमन्ते खोला र मनोहरा खोलाको सङ्गम स्थल, यो दुई खोला मिसिएको सङ्गम स्थलतर्फ लगिरहेको छु। म अहिले नरेफाँट दोभानमा छु। तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म बिस्तारै अगाडि लान्छु दोभानतिर। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी अगाडिको पुल हनुमन्ते पुल हो। हनुमन्ते खोला भएर बगेर आउने खोला तपाईँहरू देखिरहनु भएको छ भने यसको ठ्याक्कै उत्तरपट्टिबाट आइरहेको खोला मनोहरा खोला हो भन्न चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी मनोहरा खोला। अगाडि गएर म तपाईँलाई देखाउन चाहन्छु। म अगाडि बढिरहेको छु। यस क्षेत्रको दृश्यहरू देखाउँदै म अगाडि बढिरहेको छु। यो बगर छ, अलिकति उजाड देखिन्छ यो, किनभने दुई नदीको सङ्गम स्थल यो बर्खाको याममा बाढीले अलिकति उजाड बनाएको अवस्था देख्न सक्नुहुन्छ। यो अगाडि देखिरहनु भएको यो मनोहरा खोला हो। तपाईँहरू यसरी मनोहरा खोला बगेको देख्न सक्नुहुन्छ भने अब यसरी हेर्दै जाँदा तपाईँहरू देख्न सक्नुहुन्छ यो पूर्वपट्टिबाट बगेर आएको त्यो पुल मुनिको चाहिँ हनुमन्ते खोला हो। यो हनुमन्ते खोला यतापट्टि देखिरहनु भएको छ मनोहरा खोला। यो मनोहरा खोला यसरी बगेर आएर यसो हनुमन्ते खोलामा मिसिएर गएको छ। अब यसरी मिसिएर गएको यो खोला चाहिँ बागमतीतर्फ, बागमती नदीतर्फ गइरहेको खोला हो। अब यो खोलालाई हनुमन्ते खोला वा मनोहरा खोला के भनिन्छ अझै बुझ्नै बाँकी छ। म तपाईँलाई त्यहाँ बागमती नदीमा मिसिएको ठाउँमा सबै कुरो बुझेर म बताउँला। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ हनुमन्ते खोला अनि यताबाट बगेर आएको मनोहरा खोला यसरी यो मिसिएको सङ्गम स्थल हो। अब यसरी मिसिएर चाहिँ यतापट्टि खोला उत्तरतर्फ बगिरहेको खोला देख्न सक्नुहुन्छ। यो खोला बागमती नदीमा गएर मिसिन्छ। अब तपाईँहरूलाई मैले चाहिँ यसरी देखाउँदै गर्दा तपाईँहरूलाई म यहाँको वरिपरिको दृश्य देखाउन चाहन्छु, यहाँको बजार बस्ती देखाउन चाहन्छु। म यसरी यो रोडतिर निस्केँ, यसरी रोडतिर निस्केँ म। अब तपाईँहरूलाई यो मनोहरा खोलातर्फको दृश्य देखाउँछु। यसरी अगाडि बढ्दै जाँदाखेरि तपाईँलाई यो मनोहरा खोला देख्न सक्नुहुन्छ भने अब ठ्याक्कै यसको अपोजिट यतापट्टि नरेफाँट देख्न सक्नुहुन्छ, नरेफाँटको बजार बस्ती। यो क्षेत्र काठमाडौँ महानगरपालिका वडा नम्बर 32 नरेफाँट पर्दछ भने अब तपाईँहरूलाई चाहिँ मैले यतापट्टि पारिपट्टि देखाएँ। यो पारिपट्टिको बजार बस्ती चाहिँ भक्तपुर जिल्ला पर्छ। भक्तपुर जिल्ला भक्तपुरमा पारिपट्टिको बजार बस्ती चाहिँ भक्तपुर जिल्ला भक्तपुर उपमहानगरपालिका वडा नम्बर 1 का बजार बस्तीहरू देख्न सक्नुहुन्छ भने सँगै रहेको यो मनोहरा खोला। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ पारिपट्टि भक्तपुर जिल्ला भक्तपुर उपमहानगरपालिका वडा नम्बर 1, यतापट्टिको क्षेत्र काठमाडौँ महानगरपालिका वडा नम्बर 32 नरेफाँट भने पारिपट्टिको बजार बस्ती तपाईँलाई देखाइरहेको छु। तपाईँहरूलाई एउटा कुरा भन्न छुटेछ, भक्तपुर जिल्ला भक्तपुर उपमहानगरपालिका वडा नम्बर 1 लोकन्थली, लोकन्थलीको क्षेत्र हो यो। लोकन्थली क्षेत्रको यो हनुमान्ते पुल र मनोहरा पुलको यो सङ्गम स्थल, मनोहरा खोला र हनुमान्ते खोलाको सङ्गम स्थल लोकन्थली दोभान भने पनि भयो। यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ यो नरेफाँट दोभान भन्दा पनि भयो। यता काठमाडौँ जिल्ला र यतापट्टि भक्तपुर जिल्लाको र यता दक्षिणतर्फ ललितपुर जिल्ला। र यता पारिपट्टिको तपाईँहरू देखिरहनु भएको बजार बस्ती चाहिँ ललितपुर जिल्ला टिकाथली वडा नम्बर 3 र पारिपट्टिको तपाईँहरू देखिरहनु भएको ललितपुर जिल्ला टिकाथली पर्दछ। यो पारिपट्टिको टिकाथली बजार बस्ती भनेदेखि यतापट्टि पूर्वतर्फ भक्तपुर जिल्ला लोकन्थली भने यतापट्टि नरेफाँट काठमाडौँ महानगरपालिका अन्तर्गत रहेको नरेफाँटको यो सङ्गम स्थल देखाउन चाहे। यो तीन जिल्लाको सङ्गम स्थल, यो तीन जिल्लाको सङ्गम स्थल यो हनुमान्ते खोला र मनोहरा खोलाले छुटाएको देख्न सक्नुहुन्छ। र यसरी म तपाईँहरू देख्न सक्नुहुन्छ यो हनुमान्ते खोला र यो मनोहरा खोलाको दोभानमा छु म। यो तीन जिल्लाको दोभान तपाईँहरूले देखिरहनु भएको छ। यो तीन जिल्लाको दोभान भक्तपुर, ललितपुर, काठमाडौँ जिल्लाको दोभान। यो हनुमान्ते खोला र मनोहरा खोलाले छुट्याएको, नदीले छुट्याइएको यो तीन जिल्ला। त्यसैलाई यो महत्त्वपूर्ण स्थान हो। यो ऐतिहासिक भौगोलिक बनमाटको हिसाबले यो महत्त्वपूर्ण स्थान भएको हुनाले तपाईँहरूलाई मैले यहाँ आएर यो भिडियो बनाउन चाहेँ।
तपाईहरुलाई देख्न सक्नुहुन्छ, यसरी तपाईहरुले देख्न सक्नुहुन्छ यो यसरी तीन जिल्लाको दुई खोला हनुमन्ते खोला र मनोहरा खोला र यसरी मिसिएर बग्दै गएको, यसरी उत्तरतर्फ पश्चिम, उत्तर पश्चिमतर्फ बग्दै गएको यसरी हनुमन्ते खोला र मनोहरा खोला मिसिएर बग्दै गएको यो पश्चिमतर्फ बग्दै गएको यो खोला बागमती खोलामा मिसिन्छ भन्न चाहन्छु। यसरी म बागमती खोला मिसिएको ठाउँतिर म तपाईँलाई लान चाहेँ। त्यहाँ गएर मैले तपाईँहरूलाई चाहिँ यो खोला बागमती खोलामा मिसिएको ठाउँतर्फ म पुर्याउन चाहन्छु। तपाईँहरूले भिडियो स्किप नगरी हेर्नुहोला, किनभने तपाईँहरू यो महत्त्वपूर्ण ऐतिहासिक खोला नदीहरूको सङ्गम स्थल दोभानहरू हेर्न छुट्नुहुनेछ। त्यसैले तपाईँहरूले अन्तिमसम्म यो भिडियोलाई हेरी साथ दिनुहोला भन्न चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी काठमाडौँ महानगरपालिका वडा नम्बर 31 शङ्खमूल हुँदै यो बागमतीको पारिपट्टिको जुन देखिरहनु भएको छ यो बजार बस्तीहरू, अगाडिको यो बजार बस्तीहरू चाहिँ कोटेश्वर क्षेत्र पर्ने रहेछ। काठमाडौँ नगरपालिका वडा नम्बर 32 कोटेश्वर रहेको कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहेँ। अब यसरी तपाईँहरूलाई मैले यसरी यो दृश्य देखाउँदै गर्दा म तपाईँहरूलाई यसरी अगाडि बढ्दै गएर यहाँको दृश्य देखाउन चाहन्छु। म यसरी अगाडि बढेँ, यो बागमती खोला र मनोहरा खोलाको सङ्गम स्थल यो दोभान रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। म यसरी तपाईँहरूलाई यो दृश्य देखाउँदै तपाईँहरूलाई फेरि पनि मैले देखाउन चाहेँ। यसरी मासतिर उत्तरतर्फबाट बगिरहेको खोला चाहिँ बागमती नदी हो। यो पशुपति मन्दिर हुँदै बग्दै आएको बागमती नदी, यो शङ्खमूल बजार र यो कोटेश्वर बजार बस्तीको दोभानैमा छ भने यता म ललितपुर क्षेत्रबाट चाहिँ यो भिडियो बनाइरहेको छु। म उभिरहेको क्षेत्र चाहिँ ललितपुर जिल्ला हो। ललितपुर जिल्लाको च्यासल भन्ने ठाउँबाट चाहिँ म यो दृश्य बनाइरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी म अगाडि बढ्दै यहाँको दृश्य देखाउँला तपाईँहरूलाई। म यसरी अगाडि बढ्दै बढ्दै यो क्षेत्रको भौगोलिक बनावट, नदी दोभानहरू यो तपाईँहरूलाई फेरि पनि भन्न चाहे, यो काठमाडौँ उपत्यकाको महत्त्वपूर्ण नदीहरूको सङ्गम स्थल दोभानहरू, यो ऐतिहासिक र भौगोलिक हिसाबले महत्त्वपूर्ण स्थानहरू तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यसैले यो भिडियो महत्त्वपूर्ण हुनेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी सुन्दर पार्कहरू पनि बनाइएको छ, नदीसँगै पार्क देख्न सक्नुहुन्छ। शङ्खमूल क्षेत्रमा नदीको किनारसँगै रहेको सुन्दर पार्कहरू भनेदेखि यता पारिपट्टि कोटेश्वरतर्फको सुन्दर पार्कहरू देख्न सक्नुहुन्छ। म यसरी च्यासलतर्फबाट यो भिडियो बनाइरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ म यता च्यासलतर्फ छु। च्यासलतर्फ यो नदी किनारसँगै रहेको च्यासल ललितपुर जिल्ला ललितपुर महानगरपालिका क्षेत्रमा पर्दछ। अब यसरी च्यासलको बजार बस्तीहरू देखाउँदै यताको बागमती नदी देखाउँदै यता यो पूर्वतर्फबाट आइरहेको मनोहरा खोला हो। तपाईँहरू देख्न सक्नुहुन्छ यो मनोहरा खोला अनि यता मासतिर बागमती नदी यसरी बगेर आएको तपाईँहरू देख्न सक्नुहुन्छ। अझै म यसरी अगाडि देखाउन चाहेँ, यो मनोहरा खोलालाई अझ स्पष्ट रूपमा देखाउन चाहन्छु।
यसरी मनोहरा खोला आएको अवस्था छ, तपाईँहरू देख्न सक्नुहुन्छ। मनोहरा खोला यसरी आएको छ भने पारिपट्टिको बागमती नदी भन्न चाहन्छु। यसरी मनोहरा खोला र पारिपट्टिको बागमती नदी यसरी मिसिएर तपाईँहरू यता पश्चिमतर्फ बागमती नदी ठुलो दुई नदी बनेर ठुलो नदी बनेर बागमती नदी बगिरहेको दृश्य देख्न सक्नुहुन्छ। अगाडिको पुल बागमती पुल देख्न सक्नुहुन्छ। यसरी बागमती नदी चाहिँ मनोहरा खोला र बागमती नदी मिसिएर चाहिँ यसरी बगिरहेको दृश्य देख्न सक्नुहुन्छ। यसरी यो खोला अलिक ठुलो देख्न सक्नुहुन्छ, किनभने यो खोला, यो नदी, यो बागमती नदीमा चाहिँ उता हनुमन्ते खोला र मनोहरा खोला मिसिएर आएको यो बागमती नदी हो। ल यसरी यो बागमती नदीलाई मैले देखाउँदै,
मलाई देखाउनु न सर, हल्का हेलम।
हेलो हेलो, राम्रो पढ्नु ल बाबु हो, धेरै खेल्नु हुँदैन, राम्रो पढ्नुपर्छ।
ल ल ल, तपाईँको युट्युबको च्यानल के हो? YouTube channel?
Govind Bahadur Rai, खेलेर हुँदैन, पढ्नुपर्छ ल। दर्शकवृन्द साथीहरू, तपाईँहरूलाई यो बागमती नदी र मनोहरा खोला कहाँ मिसिएको रहेछ भनेर निष्कर्ष निकाल्दा तपाईँहरूलाई मैले भन्न चाहेँ, यसरी देखाउन चाहेँ। यो बागमती नदी र मनोहरा खोला मिसिएको सङ्गम स्थल चाहिँ दोभान चाहिँ कहाँ पऱ्यो भन्नुहुन्छ भने यो ललितपुर जिल्ला, ललितपुर महानगरपालिका वडा नम्बर 9 च्यासल र काठमाडौँ महानगरपालिका वडा नम्बर 31 शङ्खमूल र काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वरको दोभानमा रहेको रहेछ है। यो तपाईँहरू देख्न सक्नुहुन्छ, यो यसरी कोटेश्वर, शङ्खमूल, ललितपुरको च्यासलको दोभानमा रहेको यो बागमती र मनोहरा खोलाको सङ्गम स्थल दोभान रहेको कुरा चाहिँ स्पष्ट रूपमा तपाईँहरू देख्न सक्नुहुन्छ। अब तपाईँहरूलाई स्पष्ट भयो कि यो बागमती नदी र मनोहरा खोला चाहिँ मिसिएको ठाउँ चाहिँ कोटेश्वर, शङ्खमूल र च्यासलको दोभानमा मिसिएको रहेछ भन्ने कुरो चाहिँ स्पष्ट भयो। तपाईँ हामीलाई भन्न चाहन्छु, त्यही बुझौँ। अब म तपाईँहरूलाई यो बागमती नदी बग्दै गएर विष्णुमतीमा मिसिएको र त्यस पछाडि नक्खु खोलामा मिसिएको दोभानतर्फ म तपाईँलाई लान चाहेँ। यो विष्णुमती नदी र बागमती नदी कहाँ मिसिएको होला, दोभान कहाँ होला भन्नु होला। म तपाईँहरूलाई यहाँ बागमती र विष्णुमती नदीको दोभानमा ल्याएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि यो कुलेश्वर वडा नम्बर 12 क्षेत्र पर भने यो सँगै पुल देख्न सक्नुहुन्छ। यतापट्टि पारिपट्टि कुलेश्वर वडा नम्बर 14, काठमाडौँ नगरपालिका वडा नम्बर 14 कुलेश्वर पर्न गयो भने यतापट्टि काठमाडौँ नगरपालिका वडा नम्बर 12 टेकु पर्न गयो। यो टेकु र कुलेश्वरको सँगैको यो विष्णुमती पुल। अब यसरी अगाडि जाँदै गर्दा म यसरी अगाडि बढ्न चाहेँ। तपाईँहरूलाई यो दोभान क्षेत्रमा मैले लिएँ। यो एउटा बागमती नदी र विष्णुमती नदी कहाँ मिसिएको होला, दोभान कहाँ होला भन्ने जिज्ञासा होला, त्यो कौतूहलता मेटाइदिने प्रयास गरिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी विष्णुमती नदी बगिरहेको छ, माथिबाट पुल छ। यो विष्णुमती नदी यसरी बगिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यो विष्णुमती पुल मुनिबाट बगिरहेको यो विष्णुमती नदी हो। यो विष्णुमती खोला, विष्णुमती नदी जे भने पनि भयो। अब विष्णुमती नदी हुँदै म अगाडि बढिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ म यो विष्णुमती नदीको किनारै किनार अगाडि गएर तपाईँहरूलाई मैले चाहिँ यो दोभान, टेकु दोभानमा म पुर्याउन चाहन्छु।
तपाईँहरू यहाँको दृश्य यस्तो किसिमको देख्न सक्नुहुन्छ। म अगाडि बढिरहेको छु। यो अगाडि ठ्याक्कै यो विष्णुमती र बागमती नदीको किनार म देखाउन चाहन्छु। यो तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला, किनकि यो महत्त्वपूर्ण आजको विषय हुनेछ। तपाईँहरूलाई यो बागमती नदी र विष्णुमती नदीको सङ्गम स्थल हुँदै त्यस पछाडि तपाईँहरूलाई मैले चाहिँ नक्खु खोला र बागमती नदीको दोभानतिर लानेछु। तपाईँहरूलाई यो दोभान देखाउँदै तपाईँहरूलाई नक्खु खोला र बागमती नदीको दोभान चोभार छेउमा लगेर म तपाईँहरूलाई त्यतातर्फ पनि तपाईँहरूलाई पुर्याउन चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी यो विष्णुमती नदी यसरी बगेर आएको छ। माथिबाट यसरी विष्णुमती नदी बगेर यो उतापट्टिको पारिपट्टिको यो म हिँडिरहेको सँगै अगाडिको बागमती नदी हो। त्यो बागमती नदीमा यसरी मिसिएको अवस्था दोभान देख्न सक्नुहुन्छ। म यसरी तपाईँहरूलाई म यो दोभान देखाउँदै अगाडि बढिरहेको छु। यो कहाँ होला, कुन ठाउँ होला भन्ने जिज्ञासा छ। तपाईँहरूलाई यो जिज्ञासा मेटाइदिने कोसिस गरिरहेको छु। मलाई पनि यो पहिलोचोटि हो, प्रथमचोटि हो म यहाँ आएको। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी बागमती नदी यसरी बगेर आएको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ माथिबाट पुल देखिरहनु भएको छ। यो पुल चाहिँ यता पारिपट्टिको बजार बस्तीहरू तपाईँहरूले देखिरहनु भएको पारिपट्टिको बजार बस्तीहरू चाहिँ ललितपुर जिल्लामा पर्दछ। यो ललितपुर महानगरपालिका अन्तर्गत यो झम्सिकेल र सानेपादेखि मुन्तिरको बजार बस्ती हो। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी बजार बस्तीहरू देख्न सक्नुहुन्छ भने पारिपट्टिको ललितपुर जिल्लाको बजार बस्ती देख्न सक्नुहुन्छ भने यो टेकु र ललितपुरको यो पुल हो, वारिपारी गर्ने पुल देख्न सक्नुहुन्छ माथिबाट। त्यो सँगै मुनिबाट बगेको यो बागमती नदी हो। यसरी बागमती नदी देख्न सक्नुहुन्छ भने यताबाट बगेर आएको चाहिँ विष्णुमती हो। विष्णुमती र बागमतीको सङ्गम स्थल यो भन्न चाहन्छु। तपाईँहरूलाई म फेरि पनि देखाउन चाहेँ नजिकै गएर, म यसरी नजिकै गएर तपाईँहरूलाई म यहाँको दृश्य देखाउन चाहन्छु। यो भौगोलिक बनावट, यो नदीहरूको काठमाडौँ उपत्यकाको भौगोलिक बनावट, नदीहरूको भौगोलिक बनावट के कस्तो छ भनेर तपाईँहरूलाई जिज्ञासा लागेको हुनसक्छ। र यो भौगोलिक बनावट, नदीहरूको भौगोलिक बनावट काठमाडौँ उपत्यकामा के कस्तो रहेको छ भनेर केही जिज्ञासाको साथसाथै भौगोलिक नदीहरूको अध्ययन अनुसन्धानको विषय पनि हुनसक्छ। तपाईँहरूलाई भौगोलिक जानकारी पनि हुनसक्छ। यसरी नदीहरूको भौगोलिक जानकारी गराउँदै तपाईँहरूलाई यसरी विष्णुमती नदी देखाइरहेको छु। विष्णुमती नदी बगिरहेको सललल देख्न सक्नुहुन्छ। यो विष्णुमती नदी हो। यसरी बगिरहेर आएको नदी चाहिँ यता यो बागमती नदीसँग यसरी माथिबाट आएर बगेर आएको यो बागमती नदीसँग चाहिँ मिसिएको सङ्गम स्थल हो। तपाईँहरू देख्न सक्नुहुन्छ म यसरी अगाडि बढिरहेको छु। अब तपाईँहरूलाई यो विष्णुमती र बागमतीको नदी दोभान चाहिँ मिसिएको सङ्गम स्थल चाहिँ दोहोऱ्याइ तेह्राइ देखायो भन्नुहोला, तर मैले चाहिँ योभन्दा अगाडि तपाईँहरूलाई चाहिँ मैले यो पारिपट्टिबाट टेकुबाट यो बागमती र विष्णुमती दोभान देखाएको थिएँ भने म अहिले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ म यो यतापट्टि म उभिरहेको स्थान चाहिँ ललितपुर महानगरपालिका सानेपा वडा नम्बर 2 पर्दछ। म अहिले यतापट्टि ललितपुर महानगरपालिका वडा नम्बर 2 सानेपातर्फबाट म यो दृश्य लिइरहेको छु। तपाईँहरूलाई म यसरी देखाउन चाहेँ। यता तपाईँहरूलाई देखाइरहेको यो बागमती नदी हो, यसरी बग्दै आएको छ भने पारिपट्टि पुल देख्न सक्नुहुन्छ। त्यो पुल हुँदै बग्दै आएको नदी चाहिँ विष्णुमती नदी हो। यसरी विष्णुमती नदी बागमतीमा मिसिएर अगाडि बढेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। र यहाँ पनि बागमती पुल रहेको छ, देख्न सक्नुहुन्छ बागमती पुल। र मासतिर पुरानो पुल विष्णुमती पुल देख्न सक्नुहुन्छ। मासतिर रहेको विष्णुमती पुल र यता रहेको बागमती पुल देख्न सक्नुहुन्छ। यसरी बागमती र विष्णुमती खोलाको यो सङ्गम स्थल। अब तपाईँलाई मैले निष्कर्ष के निकाल्न चाहेँ भनेदेखि यो पारिपट्टिको टेकु पश्चिमतर्फको बजार बस्ती कुलेश्वर रहेको छ भने यो क्षेत्र चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 14 कुलेश्वर हो भन्न चाहन्छु। अब यतापट्टि कुलेश्वर वडा नम्बर 14, यतापट्टि वडा नम्बर 12 टेकु भने यतापट्टिको बजार बस्ती तपाईँलाई देखाइरहेको चाहिँ यो ललितपुर वडा नम्बर 2 सानेपा क्षेत्र पर्दछ। र तपाईँहरूलाई यो दोभान चाहिँ विष्णुमती दोभान र यो बागमती दोभान तपाईँहरूलाई देखाइरहेको छु। यो कुलेश्वर, टेकु र यो सानेपाको चाहिँ सङ्गम स्थल, यो बजार बस्ती टेकु, कुलेश्वर र सानेपाको बजार बस्तीसँगै रहेको यो दोभान हो भन्न चाहन्छु। यो विष्णुमती र बागमतीको दोभान सँगै अगाडि तपाईँहरूलाई यो तस्बिर दृश्य देखाइरहेको छु। यसरी तपाईँहरू यो टेकु, सानेपा र कुलेश्वरको यो दोभानमा रहेको यो विष्णुमती र बागमतीको दोभान देखाउँदै यसरी तपाईँहरू बागमतीमा मिसिएर चाहिँ विष्णुमती बागमतीमा मिसिएर यसरी बागमती बगिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। अब यसरी म यो दोभान हुँदै विष्णुमती र बागमतीको दोभान सङ्गम स्थल यो टेकु दोभान हुँदै म अब तपाईँहरूलाई चाहिँ यो विष्णुमती बागमती मिसिएको सङ्गम स्थल हुँदै तपाईँहरूलाई चाहिँ नि यो बागमती हुँदै अगाडि बढ्दै जाँदै गर्दा तपाईँहरूलाई चाहिँ म नक्खु खोला र बागमती मिसिएको सङ्गम स्थल दोभानतर्फ लान चाहेँ। यसरी म अगाडि बढिरहेको छु। तपाईँहरूलाई यो बागमती नदी हुँदै अगाडि बढिरहेको छु। तपाईँहरूलाई म अब बागमती नदीमा नक्खु खोला मिसिएको बागडोल वडा नम्बर 4 ललितपुर महानगरपालिका वडा नम्बर 4 बागडोलतर्फ म लान चाहेँ। त्यस क्षेत्रको दृश्य देखाएर चोभार गल्छीतर्फ बागमती बगिरहेको देखाउन चाहन्छु। म तपाईँहरू यसरी देख्न सक्नुहुन्छ, म यो नक्खु खोला र बागमती नदीको दोभानमा रहेको यो दृश्य हो। यो तपाईँहरूलाई मैले यो यहाँको दृश्य देखाउँदै गर्दा तपाईँहरूलाई मैले चाहिँ यो यता ललितपुर जिल्ला बागडोल वडा नम्बर 4 यो दोभान टोल बागडोल दोभानमा आएर तपाईँहरूलाई मैले यसरी देखाइरहेको छु दृश्य भनेदेखि यता पारिपट्टि चाहिँ यो सैबु भैँसीपट्टितर्फको यो वडा नम्बर 18 तर्फको बजार बस्ती देखाउन गइरहेको छु। तपाईँहरूलाई यसरी बजार बस्ती देखाउन चाहेँ भने यतापट्टि बागडोल दोभान वडा नम्बर 4 ललितपुर महानगरपालिका वडा नम्बर 4 तर्फको बजार बस्ती देखाउन चाहेँ। अब यसरी म तपाईँहरूलाई यो दृश्य देखाउँदै गर्दा तपाईँहरूलाई मैले पहिला त नक्खु खोला देखाउन चाहन्छु। अब यस्तो छ, यसपालिको भारी वर्षाले यो 2-3 महिना अगाडि आएको यो भदौतिरको भारी वर्षाले, भदौ असोजतिरको भारी वर्षाले यो उजाड बनाएको ठाउँ छ।
यहाँ बाढी पहिरोले सबै यो खेतीपाती बिगारेको, घर वरिपरिको अवस्था नाजुक देखिएको, उजाड देखिएको, मरुभूमि जस्तै देखिएको दृश्य देख्न सक्नुहुन्छ। यसरी यो तपाईँहरू खोला देख्न सक्नुहुन्छ, यो नक्खु खोला हो। यो नक्खु खोला कहाँबाट आएको भन्नुहुन्छ होला। यो नक्खु खोला लेलेतर्फ लेलेको छेउछाउ यो चापागाउँ, ठेचो, छम्पी, चुनीखेलतर्फ फाँट हुँदै आएको यो खोला हो नक्खु खोला। तपाईँहरूले यसरी नक्खु खोला देख्न सक्नुहुन्छ। नक्खु खोलासँगै छु म अहिले। अब यो नक्खु खोलाको किनारै किनार अलिकति अगाडि गएपछि बागमती नदीसँग मिसिन्छ यो नक्खु खोला। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो नक्खु खोलाको किनारै किनार यसरी रोड आएको देखिन्छ। रोड आएको पक्की रोड छ भने ठाउँ ठाउँमा बिग्रिएको अवस्था छ, तर यतापट्टि चाहिँ पुरै कच्ची रोड, पक्की छैन। यो बाढीले ध्वस्त पारेको अवस्था छ। यो उजाड मरुभूमि जस्तै बनाएको अवस्था छ। अब म यसरी तपाईँहरूलाई यो नक्खु खोलाको किनार किनारमा अगाडि बढिरहेको छु। यो बागमती नदीसँग कहाँ मिसिन्छ, कस्तो अवस्थामा मिसिन्छ, कुन ठाउँमा मिसिन्छ भनेर तपाईँहरूलाई कौतूहल होता होला, तपाईँहरूलाई कौतूहल जागिरहेको होला। यो ठाउँमा आइपुग्नु भएका साथीहरू, नआइपुग्नु भएको साथीहरूलाई यो दृश्य हेर्न मन लागेको होला। तपाईँहरूलाई यसरी म दृश्य देखाइरहेको छु। यो नक्खु खोला यसरी बगिरहेको छ। दुईटा नदी मिलेको ठाउँतिर म गइरहेको छु। तपाईँहरू दृश्य यसरी देख्न सक्नुहुन्छ। म अगाडि बढिरहेको छु। यो बागडोल दोभान हो, बागमती र नक्खु खोला मिसिएको दोभान हो। त्यसैले तपाईँहरूलाई यो ठाउँ एउटा महत्त्वपूर्ण ऐतिहासिक ठाउँ हो। तपाईँहरूलाई हामीलाई कौतूहल जागेको थियो, यो नक्खु खोला र बागमती कहाँ मिसिन्छ भनेर एउटा कौतूहल जागेको थियो। त्यो कौतूहल मेटाउने प्रयास गरिरहेको छु। म पनि यो प्रथम पटक हो, म पनि यत्रो वर्ष बुढो भइसकेँ, यो तपाईँको नक्खु खोला र यो बागमती मिसिएको दोभानमा आइपुगेको थिएन। त्यसैले यो कस्तो होला भनेर मलाई पनि एउटा ठुलो जिज्ञासा थियो, तपाईँहरूलाई पनि होला। त्यसै भएर मैले तपाईँलाई यो देखाउन चाहेँ। मलाई यो देखाउन मन लाग्यो, तपाईँहरूलाई पनि मैले यो ठाउँमा तपाईँहरूलाई भ्रमण गराउन मन जाग्यो। त्यसैले तपाईँलाई पनि यो ठाउँको भ्रमण गराउँ, यो ठाउँको दृश्य देखाउँ, यो ठाउँ कस्तो रहेछ, कुन ठाउँमा यो नक्खु खोला मिसिएको छ बागमती नदीमा भन्ने कौतूहल आज मेटिनेछ तपाईँहरूको। तपाईँहरू देख्न सक्नुहुन्छ यो नक्खु खोला यसरी आएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी यो मिसिएको अवस्था यो बागमती नदीमा। तपाईँहरूलाई मैले नजिकै लगेर देखाउन चाहेँ। म यसरी नजिकै गइरहेको छु, यो मिसिएको दोभानतिर बढिरहेको छु, अगाडि बढिरहेको छु। तपाईँहरूलाई म यसरी देखाउन चाहेँ। ल देख्न सक्नुहुन्छ, यहाँ राम्रोसँग हेर्नुहोला। यो अलिकति लाइट यता सूर्यको लाइट पर्यो, त्यही भएर राम्रोसँग नदेखिन सक्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो नक्खु खोला यसरी बगिरहेको छ। सलाललाललाल नक्खु खोला यसरी बगेर आएको छ। यसरी आएर यो बागमतीमा मिसिएको अवस्था। ल तपाईँहरू देख्न सक्नुहुन्छ यो बागमती नदी यसरी माथिबाट बगेर आइएको उत्तरतर्फबाट दक्षिणतर्फ हाँकिरहेको अवस्था। यसरी सललल बगेर बागमती नदी आएको अवस्था छ। यसरी नदी बग्दै आएर यो ठाउँमा मिसिएको छ है। तपाईँहरू देख्न सक्नुहुन्छ यो नक्खु खोला यसरी आएको अनि यो त बागमती नदी ठुलो नदीमा मिसिएको अवस्था छ। यसरी मिसिँदै गएर पारिपट्टि त्यो चोभार डाँडा देख्न सक्नुहुन्छ। यो नदी नक्खु खोला र यसरी नक्खु खोला र बागमती नदी मिसिएर बग्दै गएर यो चोभार डाँडाको गल्छी हुँदै बाहिर यो नदी निष्कासन हुन्छ, बाहिर जान्छ। दर्शकवृन्द साथीहरू, योभन्दा अगाडि तपाईँहरूलाई चाहिँ नै यो बागडोल क्षेत्रबाट चाहिँ मैले तपाईँहरूलाई दृश्य देखाएँ।
यो पारिपट्टि देखिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यो ललितपुर महानगरपालिका वडा नम्बर 4 बागडोल क्षेत्र हो। बागडोल दोभान देख्न सक्नुहुन्छ। अब मैले पारिपट्टिबाट यता भैँसीपाटीतर्फको दृश्य देखाइसकेँ। मैले यो तपाईँलाई देखाइरहेको यो नक्खु खोला हो। यो नक्खु खोला यसरी बगिरहेको देख्न सक्नुहुन्छ। म यसरी नक्खु खोलाको ठ्याक्कै यता अगाडि यो दृश्य देखिरहनु भएको, म यो उभिएर हिँडिरहेको दृश्य चाहिँ यो तपाईँहरू देख्न सक्नुहुन्छ। ललितपुर महानगरपालिका वडा नम्बर 18 सैबु भैँसीपाटीतर्फको दृश्य हो। म यता ललितपुर महानगरपालिका वडा नम्बर 18 सैबु भैँसीपाटीतर्फको क्षेत्रबाट तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो अवस्थामा छ यो नक्खु खोला यसरी बगेर आएको अवस्था छ। अनि पारिपट्टि देख्न सक्नुहुन्छ बागमती नदी। तपाईँहरूलाई बागमती नदी नजिकैबाट देखाउन चाहन्छु। तपाईँहरू स्पष्टसँग देख्न सक्नुभयो, पारिपट्टि बगेर आएको ठुलो नदी बागमती नदी हो भने यताबाट बगेर आइरहेको यो नक्खु खोला हो। नक्खु खोला यसरी बागमती नदीमा मिसिएको अवस्था छ। अब यो निष्कर्ष निकालौँ, यो कहाँ परो भन्नुहुन्छ होला भने यो पारिपट्टिको वन जङ्गल चोभार मुनतिरको वन जङ्गल हो। किर्तिपुरदेखि मुनतिर चोभार डाँडामा रहेको यो वन जङ्गल हो भनेदेखि यता बजार बस्ती देख्न सक्नुहुन्छ। यो ललितपुर महानगरपालिका वडा नम्बर 4 बागडोल दोभानको बजार बस्ती हो भनेदेखि यतापट्टि सैबु भैँसीपाटी क्षेत्र हो। ललितपुर महानगरपालिका वडा नम्बर 18 सैबु भैँसीपाटी तर्फको यो दोभान हो। यसरी यो नक्खु खोला र यो बागमती नदीको दोभान, यसरी यो सैबु भैँसीपाटी वडा नम्बर 18, यता बागडोल वडा नम्बर 4, अनि यतातर्फको यो किर्तिपुर काठमाडौँ किर्तिपुर चोभारदेखि तलतिरको यो वन जङ्गल देख्न सक्नुहुन्छ। यसरी यहाँ नक्खु खोला र बागमती नदी मिसिएको सङ्गम स्थल यो दोभान भन्न चाहन्छु। अब यसरी मिसिएपछि चाहिँ यो ठाउँमा यो अवस्थामा मिसिएको दृश्य देख्न सक्नुहुन्छ। यो दृश्य देखाउँदै, यो मिसिएको दोभान देखाउँदै अब यसरी अगाडि बढ्दै जाँदाखेरि हामी यो बागमती नदी बगेको देख्न सक्छौँ। अब यो बागमती नदी कहाँबाट यो निकास हुन्छ त भनेर चाहिँ तपाईँहरूलाई म देखाउन चाहन्छु। अब यो मञ्जुश्रीले धेरै वर्ष अगाडि यो उपत्यकाको पोखरीलाई पानीलाई यो चोभार गल्छीबाट बाहिर निकालेका थिए, यो पानीलाई निष्कासन गरेका थिए। अब यो चोभार गल्छीको डाँडालाई भत्काएर खनेर यो उपत्यकाको पानीलाई निकालेको ठाउँतिर म जान गइरहेको छु। यसतर्फको दृश्य देखाउन अगाडि बढिरहेको छु। यस्तो छ, यहाँ बाढी पहिरोले फोहोर थुपारेको अवस्था छ। अब यो नदी नाला त्यसै त फोहोर छ, अब यो भदौ असोजको भारी वर्षाले फोहोर मैला थुपारेर यसरी हेर्नै नसक्ने बनाइएको अवस्था छ। यसरी बागमती नदी यसरी बगिरहेको अवस्था छ। यसरी चोभार गल्छीतिर बगिरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। म यसरी देखाउँदै अगाडि बढिरहेको छु। यो अलि अप्ठ्यारो बाटो छ, यो धुलाम्मे बाटो, अप्ठ्यारो बाटो। यो बागमती नदी नजिकै रहेको यो अप्ठ्यारो बाटो छ। यो नदीले थुपारेको फोहोर मैला त्यत्तिकै छ। अब तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने यो बागमती नदी किनारै किनार जाँदाखेरि त्यही कुरा भन्न चाहन्छु। यो बागमती नदी फोहोर अवस्थामा छ, तर यो निकट भविष्यमै दुर्गन्धित बागमती नदी सफा भएर बग्ने कुरा छ। किनकि काठमाडौँ उपत्यकामा ठाउँ ठाउँमा यो बागमती नदीको पानीलाई शुद्धिकरण गरी बगाइने भनिएको छ। ठाउँ ठाउँमा प्रोजेक्टहरू सञ्चालनमा छन्। जस्तो बागडोलमा एउटा पानी प्रशोधन गर्ने प्रोजेक्ट छ भने त्रिपुरेश्वर आँखा अस्पतालसँगै रहेको बागमती नदीसँगै एउटा प्रोजेक्ट त्यहाँ पनि छ। यस्तै गरेर ठाउँ ठाउँमा प्रोजेक्टहरू यो बागमती नदीको पानीलाई प्युरिफाई गर्ने, शुद्धिकरण गर्ने, त्यस पछाडि यो पानीलाई चाहिँ सफा गराएर पिउन योग्य बनाउने भन्ने कुरा छ। अब यसरी तपाईँहरू देख्न सक्नुहुन्छ। अब यसरी बागमती नदी बगेर आएको अवस्था देखाउँदै मैले देखाएँ। यो अगाडिको गल्छी, चोभार गल्छी तपाईँहरू देख्न सक्नुहुन्छ। चोभार गल्छी यस्तो अवस्थामा छ। अब यसरी पानी बगेर गएको पानी चाहिँ यो चोभार दुईटा डाँडाको मुनिबाट, यसरी दुईटा डाँडाको मुनिबाट यो मञ्जुश्रीले यो डाँडालाई काटेर भत्काएर यो पानीलाई चाहिँ यसरी यो उपत्यकाबाट बाहिर निकालेका थिए भन्ने इतिहासमा हामीले पढेका छौँ, सुनेका छौँ। दर्शकवृन्द साथीहरू, यसरी काठमाडौँ उपत्यकाका विभिन्न प्रमुख नदी खोलाहरू देखाउँदै गर्दै गर्दा, यसरी भ्रमण गर्दै गर्दा यो कठिन प्रयास पछाडि यो बागमती नदीको किनारै किनार, यो नदी नालाको किनारै किनार यसरी तपाईँहरूलाई दृश्यावलोकन गराउने प्रयास गर्दै गर्दा यो भिडियो मेरो नजरमा, मेरो विचारमा यो भिडियो रोचक बन्यो होला। तपाईँहरूलाई पनि त्यस्तै लाग्यो होला। रोचक बन्यो बनेन यो भिडियो तपाईँहरूको विचारमा रोचक बन्यो बनेन भन्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँहरूलाई यसरी बागमती नदीको ऐतिहासिक बागमती नदी तपाईँहरूलाई यसरी देखाउन मौका मिल्यो, देखाउन सकेँ, के कस्तो लाग्छ भन्नुहोला भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।